नेपाली कांग्रेसको आधिकारिकता विवाद टुंग्याउन निर्वाचन आयोगमाथि समयको चर्को दबाब परेको छ। कांग्रेसका दुवै समूह गगन विश्व नेतृत्व तथा शेरबहादुर देउवा नेतृत्व लगातार आयोग पुगेर आफ्नो पक्षलाई मान्यता दिन दावी गरिरहेका छन्, जसका कारण आयोगको काममा थप चुनौती बढेको छ। दुवै समूहका नेताहरूले ज्ञापनपत्र बुझाउँदै ध्यानाकर्षण गराउँदै आयोगका पदाधिकारीहरूसँग निरन्तर भेटघाट गरिरहेका छन्। आयोग सम्बद्ध स्रोतका अनुसार बाहिरी गतिविधि मात्र होइन, फोन मार्फत हुने दबाब समेत तीव्र बनेको छ। भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन सुरु भएको जानकारी गगन विश्व समूहले आयोगलाई दिएको थियो, तर देउवा पक्षले यस्तो महाधिवेशन नबनेको भन्दै प्रतिवाद गर्यो। महाधिवेशनपछि दुवै समूहहरूले अभिलेख अद्यावधिका लागि निर्वाचन आयोगमा बुझाए भने देउवा पक्षले 500 भन्दा बढी हस्ताक्षर फिर्ता गरिएको सूची समेत पेश गरेको छ। गगन विश्व समूहले देउवा पक्ष आयोगमा गएर अप्रत्यक्ष दबाब र धम्की दिएको दावी गर्दै आयोग समक्ष आफ्नो पक्ष मजबुत रूपमा प्रस्तुत गरेको छ। आयोगभित्र अहिले अत्याधिक चाप महसुस भइरहेको एक स्रोतले बतायो। देखिएका गतिविधि त यति धेरै छन्, नदेखिएका फोन र दबाब कति होलान् भन्ने कुरा झन ठूलो कुरा हो। आयोगले नियमित निर्वाचन कार्य समेत प्रभावित बन्दै गएपछि छिटो निर्णय गर्नुपर्ने मनस्थिति बनाइसकेको बताइएको छ। सम्भव भएसम्म शुक्रबार अपराह्न वा त्यो हुन नसके शनिबारसम्म निर्णय गर्न सकिने स्रोतले जानकारी दियो। सोमबार सार्वजनिक बिदा र मंगलबार मनोनयन भएकाले आयोगलाई ढिलाइ गर्ने अवस्था नबनेको पनि उल्लेख छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले अहिले दलहरूसँग निरन्तर छलफल भइरहेको बताउँदै भने, आजै केही हुन्छ भनेर भन्न सकिँदैन, तर ढिलोसम्म केही स्पष्ट हुन सक्छ।